नमस्कार, स्वागत छ तपाईलाई हेल्थ केयर युट्युब च्यानलमा। आजको भिडियोमा हामी चट्याङ के हो र चट्याङबाट कसरी बच्ने भन्ने बारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। चट्याङ के हो भन्दाखेरि समुद्र सतहभन्दा 15,000 देखि 25,000 फिट माथि आकाशमा उत्पन्न हुने प्रवाह हो चट्याङ। यो जब बादलमा भएका कणहरू आवेशित भएर धन र ऋण आवेशमा परिवर्तन हुन्छ तब विद्युत उत्पन्न हुन्छ। यो करेन्ट कहिलेकाहीँ पृथ्वीको सतहमा उच्च भोल्टेजले ठक्कर खान्छ। यसैलाई हामी बिजुली चम्केको वा चट्याङ परेको भनिन्छ। र चट्याङ पर्दा कसरी बस्ने भन्दाखेरि चट्याङ पर्न लाग्दा फलामे पदार्थभन्दा टाढै बस्नु पर्दछ। यस्तो बेलामा सकेसम्म विद्युत उपकरणको प्रयोग गर्नु हुँदैन। यो बेलामा बिजुलीको पोल छेउमा बस्नु हुँदैन। सकेसम्म मोबाइल वा टेलिफोनको उपयोग नगर्नु नै राम्रो हुन्छ। चट्याङ पर्न लाग्दा पानीमा पौडिरहेको भए समतल भूमिमा निस्कनु पर्दछ। चट्याङ पर्न लाग्दा सुरक्षित स्थानमा आश्रय लिनु पर्दछ। अग्लो वस्तु, रुख, झन्डा बाँध्ने पाइप वा बाँसमा जानु हुँदैन। यस्तो बेलामा खुल्ला चौर, खुल्ला संरचना र गाडीमा पनि जानु हुँदैन। विद्युतको सुचालक वस्तु जस्तै कम्प्युटर, टेलिफोन भन्दा टाढा बस्नु पर्दछ। चट्याङको आवाज आइरहेको बेला तारवाला फोनको प्रयोग गर्नु हुँदैन। आकाशमा बादल तीव्रताका साथ गर्जिएको छ भने पक्की भवनमा आश्रय लिनु पर्दछ। वर्षाको चट्याङ केही समय मात्र हुने भएकोले बाहिर पर्नुभयो भने पर्खनु राम्रो हुन्छ। कुनै व्यक्ति चट्याङले प्रभावित भएको भए तुरुन्त अस्पताल लानु पर्दछ। चट्याङ प्रभावित व्यक्तिको शरीरमा विद्युतीय झड्का रहँदैन, त्यसैले यस्ता व्यक्तिलाई छुँदा कुनै असर गर्दैन।
यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।